सर्वप्रथम 112 भानु जयन्तीमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यस सभाका सभाध्यक्ष एवं एपेक नेपालका अध्यक्ष मेरा समकालीन साथी भाइ विश्वविमोहन श्रेष्ठ, उहाँको कविता पनि त्यति नै सुन्दर हुन्छ, वाचन कलामा पनि पोख्त, उद्घोषण कलामा पनि पोख्त र एपेकको कार्यक्रम विशेष हुन्छ, सबैलाई त्यो थाहा भएकै कुरा हो। आज त्यसको उदाहरण तपाईँहरूले पनि भोगिराख्नु भएकै छ। साथमा भर्खरै मात्रै उहाँ पनि पुस्तक कविता लोकार्पण भएको युवराज भाइ भनौँ है, तपाईँलाई पनि है भाइ, अनि मेरा समकालीन भाइ, मैले अघिको प्रसङ्ग जोड्छु। भर्खरै कानुनको कलेजको अध्याय सिद्ध्याएर सानै मभन्दा ऊ सानै उमेरमा मभन्दा हाम्रै कलेजमा चाहिँ कानुनको पहिलो संकाय खुल्दाखेरिको पहिलो शिक्षक प्रसिद्ध के भन्छ प्राध्यापकको रूपमा आउनुभएको थियो र हामी सँगसँगै नेपाली हाम्रो पोखरेल युवा सांस्कृतिक परिवारमा सबैको साक्षी हुनुहुन्छ, मञ्चदेखि लिएर सबै कुराको। र विश्वविमोहन चाहिँ पहिलोचोटि 2035 सालमा हाम्रो पोखरेल युवा सांस्कृतिक परिवारले टिकटमा मुक्तकको कार्यक्रम गर्दा प्रमुख अतिथि हुनुहुन्थ्यो मूर्धन्य कवि, मुक्तकार, गीतकार श्रद्धेय हरिभक्त कटुवाल दाई। र कटुवाल दाईलाई लिएर आउने जिम्मा चाहिँ विश्वविमोहनको थियो। र विश्वविमोहनलाई म 45 किलो हुँदाखेरि भेटेको मध्ये एकजना विश्व पनि है। अहिले त म साँच्चै भनौँ भने कविताको ह्याङओभरमा छु। कविताहरू यति मिठो के, जसको सुने त्यसकै मिठो, जसको सुने त्यसकै मिठो। मलाई त खासमा भन्ने भए कविता वाचन गर्नुभन्दा म एकदम असल श्रोता चाहिँ हुँ है। मलाई यस्तो कविता सुन्न मनपर्छ र एकदमै कवितालाई मन पराउने मान्छे मध्येमा पर्छु। मूलत म कवि नै हुँ, कथाकार, उपन्यासकार त्यो पछि भएको कुरा हो। मुक्तकार पनि, मुक्त भन्ने नाम त सुनेको थिएन, त्यो मुक्त कार्यक्रम गरेपछि हो थाहा भएको होइन। तर आजका कविताहरू ओहो ओहो, कसको राम्रो।